हाम्रा अग्रज दाइ दिदीहरूले गत वर्षको एसएलसीमा उत्कृष्ट अङ्क ल्याई यस विद्यालयको गौरव बढाइदिनु भएको छ। साथै हामी विद्यार्थीहरूमा पनि राम्रो बाटो देखाइदिनु भएको छ। उहाँहरूको नाम म लिन गइरहेको छु। कृपया यस स्टेजमा आई आफ्नो सम्मान लिइदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सम्मानको क्रममा 2070मा सर्वोत्कृष्ट अङ्क ल्याउन सफल एङ्की शेर्पाज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
To Miss Rosina Shrestha for her excellent and outstanding performance in her studies. We wish her progressive success in the future endeavor. And family heartily like to thank our Shambhu Bahadur Karki sir for rewarding our student with the cash prize. Thank you.
अब पालो रहेको छ नृत्यको। नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कक्षा 1 का भाइ बहिनीहरू। उहाँहरूको गीतको बोल रहेको छ परीहरूको घर।
अब पालो रहेको छ मन्तव्यको। यस विद्यालयको विविध गतिविधिबारे प्रकाश पारिदिनु हुनको लागि यस विद्यालयका संस्थापक प्रिन्सिपल श्री श्याम कार्कीज्यू अर्थात् आजको यस कार्यक्रमका सभापतिज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार। यो प्रिन्सिपल बन्न चस्मा लाउनु पर्छ अरे, त्यसै भएर यसो चस्मा लाएर पढ्न लागेको। यो फर्स्ट टाइम हो मैले स्टेजमा चाहिँ चस्मा लगाएको फेरि। नमस्कार। आज यस 21औँ अभिभावक दिवस तथा विविध सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व न्यायाधीश श्री शम्भुबहादुर कार्कीज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी श्री हरिशरण खड्काज्यू, मुखुन्डोल टोल सुधार समितिका अध्यक्ष श्री नवीन खड्काज्यू, समाजसेवी केशर खड्काज्यू, समाजसेवी श्री रामकृष्ण बोहराज्यू लगायत सम्पूर्ण डायसमा आसीन र हाम्रो यस विद्यालय प्राङ्गणमा उपस्थित हुनुभएका अतिथिज्यूहरू र आदरणीय अभिभावकज्यू, शिक्षक शिक्षिका तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तथा विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। विगतको इतिहासलाई फर्केर हेर्ने हो भने 2059 साल माघदेखि यस विद्यालयमा नयाँ व्यवस्थापन सम्हालेको आज 14 वर्ष बितिसकेछ। 14 वर्षसम्म विभिन्न समस्याहरू झेल्दै आज विद्यालय यस अवस्थासम्म आइपुग्न सफल भएको छ। यस अवस्थासम्म ल्याइ पुर्याउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सम्पूर्ण शुभचिन्तक तथा अभिभावकज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। विद्यालयलाई चाहिने भौतिक पूर्वाधार तथा विद्यार्थीहरूलाई चाहिने आवश्यक सुविधा जति थप गरे पनि व्यवस्थापनमा बस्नेहरूको लागि भने अपुग नै हुँदो रहेछ। हामीलाई एउटा सोच चाहिँ के हुँदो रहेछ भने हाम्रो विद्यार्थीलाई कसरी धेरैभन्दा धेरै सुविधा दिने, कसरी राम्रा राम्रा टिचर र भोलिन्टियर ल्याएर उनीहरूलाई शिक्षा दिएर समाजमा उत्कृष्ट गर्ने भन्ने ठुलो चाहना हुँदो रहेछ। र 14 वर्ष अगाडि जुन एउटा हाम्रो स्कुलको स्थिति थियो र आज 14 वर्ष पछाडि जुन धापाखेलमा अवस्थित भएर यो रूपमा चलेको छ र 14 वर्ष अगाडिका मेरा प्यारेन्ट्सहरू पनि यहाँ हुनुहुन्छ र आज 14 वर्ष पछिका प्यारेन्ट्स पनि यहाँ हुनुहुन्छ। र यसको मतलब स्कुल एउटा विकासको क्रममा सही किसिमको शिक्षा दिनको लागि कस्तो किसिमको भौतिक पूर्वाधार आवश्यक रहेछ भन्ने कुरा यहाँहरूलाई मैले भनिरहनु पर्दैन। समय अनुसारको शिक्षा दिने क्रममा कसरी विद्यार्थीहरूलाई धेरैभन्दा धेरै सुविधा दिन सकिन्छ र कसरी सही किसिमको वातावरण र गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरालाई हामीले सधैँ मनन गरेका छौँ। र त्यति मात्र नभई हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूलाई अनुशासित र स्वावलम्बन बनाउनु पनि हो। त्यसैले हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका मित्र लगायत एउटा सिङ्गो व्यवस्थापन नै हामी अहोरात्र यसको लागि खटिरहेका छौँ।
विद्यार्थीहरूलाई गुणस्तरीय तथा समय सापेक्ष शिक्षा दिने क्रममा प्रत्येक वर्ष हामीले केही भोलिन्टियर्सहरू, चाहे इङ्ल्यान्डबाट होस्, चाहे युरोपका विभिन्न कन्ट्रीबाट होस्, उनीहरूलाई भोलिन्टियरको रूपमा विद्यालयमा ल्याएर अङ्ग्रेजी माध्यममा पठन पाठनको व्यवस्था गर्दै आइरहेका छौँ। र कतिपय शिक्षक शिक्षिका, भोलिन्टियर शिक्षक शिक्षिकाहरूले ल्याङ्ग्वेज सिकाउनुहुन्छ, जो हाम्रो अमेरिका र बेलायतबाट आउने भोलिन्टियरहरूले र अन्य देशबाट, युरोप, जापान लगायत अन्य कन्ट्रीबाट आएका शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई ड्रइङ लगायत एक्स्ट्रा एक्टिभिटिजको रूपमा उहाँहरूले क्लास लिनुहुन्छ। नयाँ शैक्षिक सत्र 2074-74 को लागि पनि हामीले एकजना अमेरिकन जो हलिउडको कलाकार पनि हुनुहुन्छ र उहाँ हाम्रो यस विद्यालयमा वैशाख 29 गते आउँदै हुनुहुन्छ 3 महिनाको लागि, र उहाँ हुनुहुन्छ मिस्टर माल्कोम। र उहाँले हाम्रो यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई नाटक लगायत विभिन्न अङ्ग्रेजी नाटक, अङ्ग्रेजी भाषा लगायत विभिन्न क्रियाकलापमा उहाँहरूले हाम्रो विद्यार्थीलाई प्रशिक्षण गराउनुहुन्छ। र त्यस्तै कम्प्युटर तथा मल्टिमिडिया क्लास आजको अपरिहार्यता वा आवश्यकता भएको हुँदा लोड सेडिङको बेलामा पनि सोलर पावरको सहयोगले कम्प्युटर क्लास सञ्चालन नियमित रूपमा सञ्चालन भइआएको जानकारी गर्दछु। हामीले लोड सेडिङको बेलामा पनि हाम्रो सोलर पावरको कारणले हामीले कम्प्युटर क्लास हामीले रोकेनौँ र हाम्रो मल्टिमिडिया जुन हामीले विद्यार्थीहरूलाई कार्टुन देखाउँछौँ, विभिन्न डकुमेन्ट्री देखाउँछौँ र त्यो शिक्षालाई पनि हामीले निरन्तर जारी राख्यौँ। र विगत केही महिनादेखि कम्प्युटर ल्याबमा इन्टरनेट, अहिले हामीले हाम्रो विद्यार्थीहरूलाई साइबर जान नपरोस् भनेर कम्प्युटर ल्याबमा भायानेट जडान गरेका छौँ, जसले गर्दाखेरि अब तपाईँहरूले म साइबर जान्छु, मलाई पैसा ल्याउनुहोस् भनेर बच्चाले मागे भने तपाईँले नपठाउनुहोस्। किनभने बच्चाहरू जब हेर्नुहोस् 10 मिनटको प्रोजेक्ट वर्कको लागि जब साइबरको लागि बाहिर जाँदा उनीहरू घन्टौँ उनीहरू हराउँछन् र जसले गर्दाखेरि बाहिरी वातावरणमा उनीहरू अलिकति मिक्सअप हुँदाखेरि हामीलाई धेरै कुराको गाह्रो पर्छ। किन बाहिरी वातावरण अहिले कस्तो छ यो मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। त्यसैले हामीले भायानेट जोडिसकेका छौँ। हाम्रो कम्प्युटर ल्याबमा कुनै पनि कम्प्युटर प्रोजेक्ट वर्कको लागि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यही स्कुलमा बसेर उनीहरूले आफ्नो प्रोजेक्ट वर्क समाधान गर्न सक्छन्। र बाहिर पठाउँदाखेरि अहिलेको बाहिरी वातावरणको सम्बन्धमा यहाँलाई जानकारी छ र त्यसको साथसाथै अहिले मोबाइल, ल्यापटप र केबल टेलिभिजन यी विद्यार्थीहरूको लागि साधारण कुरो हो। तर यस चिजहरूप्रति हामीले समयमा नियन्त्रण गर्न सकेनौँ भने यो विद्यार्थीको लागि घातक बन्न जान्छ। हेर्नुहोस्, अहिले के छ, विद्यार्थीलाई घरमा गएर होमवर्क गर भन्दा बाबा मलाई निन्द्रा लाग्यो भन्छ, तर तपाईँले मोबाइल दिनुहोस् त ऊ रातभरि खेल्छ है। अहिले यो मतलब एउटा सिस्टम आइसकेको छ, तर मोडर्न टेक्नोलोजी हो, यसलाई हामीले सपोर्ट गर्नुपर्छ, विद्यार्थीलाई सिकाउनुपर्छ, तर अन्डर कन्ट्रोल, एउटा नियन्त्रणमा रहेर हामीले गर्नुपर्छ। हेर्नुहोस्, यस्तो चिजहरूको लागि कतिपय प्यारेन्ट्सले हामीलाई अहिले भन्न आउनुहुन्छ, बच्चा एक क्लासमा पढ्छ, होमवर्क गर्न आउँदाखेरि सधैँ रोएर आउँछ। किन भन्दाखेरि अब कि त टेलिभिजन केबल छ घरमा टिभी हेर्छ, कि चाहिँ मोबाइलबाट कार्टुन खेल्दो रहेछ, अनि स्कुल आउने बेला होमवर्क गरे हुँदैन, अनि स्कुल जान सधैँ रुने होइन। त्यसले गर्दा समय परिस्थिति अनुसार हामीले बच्चालाई सुविधा दिनुपर्छ, तर नियन्त्रणमा राखेर हामीले अलिकति उनीहरूलाई दिन सक्यौँ भने हामी पनि सफल हुन्छौँ र विद्यार्थीको भविष्य पनि एउटा सुनिश्चित बन्न जान्छ। र बेला बेलामा शिक्षक तथा शिक्षिकाहरूलाई शैक्षिक सामग्री सङ्कलन गर्न तथा विभिन्न तरिकाले विद्यार्थीहरूलाई इन्टरनेटको व्यवस्थाबाट सिकाउन पनि हाम्रो शिक्षक शिक्षिकाहरूलाई यसले ठुलो सहयोग पुर्याएको छ। पढाइको साथसाथै विविध क्रियाकलापहरू जस्तै हामीले हाम्रो विद्यालयमा दिने ड्रइङहरू र कतिपय हाम्रो डान्सहरू र मार्सल आर्ट, यो क्विज, हाजिरी जवाब प्रतियोगिता अनि शैक्षिक भ्रमण, म्याराथोन, ह्यान्डराइटिङ, निबन्ध इट्सेट्रा यो हाम्रो स्कुलभित्र दिने विभिन्न क्रियाकलाप हुन्। त्यसमा पनि विभिन्न किसिमका पेन्टिङहरूमा हाम्रो विद्यार्थीहरू धेरै दखल छन्। र म यहाँलाई के भन्न चाहन्छु भने उनीहरूले बच्चामा उनीहरूले आफूले सिकेका ड्रइङहरू आफ्नो क्लासमा राखेका पनि छन्।
यदि यो कार्यक्रमपछि सम्भव भयो भने तपाईहरूले विशेष गरी नर्सरी, एलकेजी, युकेजी, 1, 2, 3 हैन र 4 सम्मको विद्यार्थी, मतलब विद्यार्थीहरूको एउटा आर्ट्स एन्ड क्राफ्टलाई हेरिदिन पनि म अनुरोध गर्दछु। र बेला बेलामा हाम्रा शिक्षक शिक्षिकाहरूलाई दिने तालिम तथा अन्तर्क्रियाहरू गुणस्तरीय शिक्षाका माध्यम बनेका छन्। आउने शैक्षिक सत्र 2074 देखि सम्पूर्ण शिक्षक तथा शिक्षिकाहरूलाई मूल्याङ्कनको आधारमा हामीले विशेष सुविधा प्राप्त गर्ने, प्राप्त सुविधा प्रदान गर्ने जानकारी पनि हामीले गरेका छौँ। आदरणीय अभिभावकज्यू, हाम्रो विद्यालयमा भौतिक पूर्वाधारको राम्रो व्यवस्था भएकोले निकट भविष्यमा हामी 11 कक्षा सञ्चालन गर्न गइरहेका छौँ। यदि 11 कक्षा साँच्चीकै हामीले पर्खिराखेका छौँ। हामीलाई हाम्रो शिक्षा मन्त्रालयले गर भन्छ कि हामीले गर्न जाने भनेर दुईटा कुरा हामीले हेरेका थियौँ। लास्ट इयर के भनेको थियो कि 8 सम्म चलाउने कि 12 सम्म, 10 सम्म चलाउन नपाइने भनेर हाम्रो पूर्व शिक्षा मन्त्रीजीले भन्नुभएको थियो। त्यसको आधारमा हामीले भौतिक पूर्वाधार तयार गरिसकेका छौँ 11 चलाउनको लागि। तर अहिलेको शिक्षा मन्त्री यसमा के छ, उहाँहरू चुपो लाएर बस्नु भइरहेछ। र उहाँहरूले अहिले के भन्नुभयो, जसको भौतिक पूर्वाधार छ, जसले सक्नुहुन्छ उहाँले चलाउने, अब कम्पलसरी चाहिँ छैन। जसले 8 सम्म पनि चलाउन पाउँछ, 10 सम्म पनि चलाउन पाउँछ र 12 सम्म पनि चलाउन पाउँछ भनेर अलिकति खुकुलो पारामा उहाँले हामीलाई यो एउटा सुविधा दिएको भन्छु म त, दिनुभएको छ। त्यसले गर्दाखेरि सम्भवतः छिटोभन्दा छिटो हामी +2 यानि 11 सञ्चालन गर्न गइरहेका छौँ। र साँच्चीकै हामीले यदि 11 सञ्चालन गर्न सक्यौँ भने 11 यानि 12 विद्यार्थी भाइ बहिनीहरूलाई बढ्दो ट्राफिक व्यवस्था र वातावरणीय प्रदूषणबाट मुक्त गराउन पनि हामी सफल हुन्छौँ। अहिले हेर्नुहोस्, रिङ रोडभित्रको वातावरण र रिङ रोड बाहिरको वातावरणमा कति फरक छ। अहिलेसम्म हाम्रो बच्चाहरूलाई वैशाख जेठमा पनि झ्याल खोल्दै पुग्छ, हामीले फ्यान राख्नु परेको छैन। यो किसिमको वातावरण अहिलेसम्म हामी पाएकोमा हामीले यसलाई हामी भाग्यमानी सम्झनुपर्छ। तर रिङ रोडभित्र गएर बस्यौँ भने हेर्नुहोस्, त्यो अवस्था यहाँले भोगिरहनु भएको छ। र त्यसको लागि पनि 11, 12 आवश्यक छ। हाम्रो विद्यार्थीहरू हैन अरू वातावरणमा मिक्सअप नहुन् र घरबाट जाउन् या घरबाट नजिक आउन्। र हेर्नुहोस्, तपाईँहरूले घरमा बसी बसी पनि एउटा टेलिफोनको आधारमा अथवा हामीले विद्यार्थी कसको विद्यार्थी आयो को आएन हामीले एउटा प्रत्यक्ष रूपमा पनि हामीले उनीहरूलाई कन्ट्याक्ट गरेर तपाईँलाई जानकारी गराउन सक्छौँ। त्यसको लागि पनि 11, 12 अति आवश्यक छ, यो हामीले महसुस गरेका छौँ। भर्खर निर्माण सम्पन्न भएको नयाँ भवनमा पहिलो तलामा 3 कोठा स्ट्यान्डर्ड रुम हामीले 3टा बनाएका छौँ र दोस्रो तलामा हाम्रो 3वटा कोठा छ र जहाँ एउटा +2 सञ्चालनको लागि अलिक विशेष किसिमको फर्निचर हामीले राखिसकेका छौँ। यो क्लास सञ्चालन गर्न मात्र बाँकी छ। र तेस्रो तलामा मल्टिमिडिया रुम, जहाँ विद्यार्थीलाई फिल्म, डकुमेन्ट्री र कार्टुन तथा अन्य विभिन्न किसिमको अडियो भिजुअल क्लास सञ्चालन गर्न हामीलाई सहयोग पुर्याउँछ। र माथिको तेस्रो फ्लोर चाहिँ हाम्रो ठुलो हल, त्यसमा कुनै पार्टिसन छैन, एउटा ठुलो हल छ। र आउने शैक्षिक सत्र 74 अगाडि हामीले बास्केटबल, भलिबल र ब्याडमिन्टन कोर्ट, अब यही ग्राउन्डमा हामीले कुन ठाउँमा कसरी म्यानेज गर्ने भर्खर मात्र सम्पन्न हुन गइरहेको छ, अझै पनि कम्प्लिट भइसकेका छैन। कतिपय ठाउँमा हामीले अझ निर्माण कार्य यसलाई जारी राख्नुपर्ने छ। त्यसले गर्दाखेरि हामी हाम्रो शैक्षिक सत्र 74 अगाडि नै, वैशाख अगाडि हाम्रो भलिबल, बास्केटबल र हाम्रो ब्याडमिन्टन कोर्ट लगायत हैन टिटी त हामीसँग छ नै, त्यसलाई म्यानेजमेन्ट गरेर राख्नु मात्रै हो। र विद्यार्थीहरूको विविध गेमको साथसाथै विद्यार्थीहरूको शारीरिक र मानसिक विकासको लागि स्काउट कक्षालाई पुनः सञ्चालनमा ल्याउने कुरा पनि अवगत गराउँछु। आजभन्दा 3 वर्ष अगाडि हामीले स्काउटलाई पनि राखेका थियौँ। यो भेगमा सबभन्दा पहिलोचोटि स्काउट हामीले सञ्चालन गरेका थियौँ र विशेष कारणवश त्यसलाई हामीले रोक्यौँ र आउने वैशाखदेखि हामी फेरि स्काउट क्लास सञ्चालन गर्न जाँदैछौँ। आदरणीय अभिभावकज्यू, तपाईँहरूको सुझाव र सरसल्लाहको कारण नै हाम्रा विद्यार्थी भाइ बहिनीहरू गुणस्तरीय शिक्षा लगायत एसएलसी परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएका छन् र आज यस कार्यक्रम मार्फत 2070, 71 र 72 सालको एसएलसीमा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरू सम्मानित भएका छन्।
र म ती भाइ बहिनी विद्यार्थीहरूलाई मेरो आजको यस अभिभावक दिवसको उपलक्ष्यमा सिङ्गो म्यानेजमेन्टको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँको परिवारलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र उनीहरूको भविष्य फलोस् फुलोस् र उनीहरूको भविष्य निकै राम्रो पनि छ, त्यो हाम्रो लागि गौरवको विषय पनि हो। आखिर यो एसएलसीको नतिजा दक्षिण भेगकै पनि उत्कृष्ट नतिजा भई कल्याण बोर्डिङ स्कुल दक्षिण भेगमै नमुना विद्यालय बन्न सफल भएको सहस्र जानकारी गराउँछु। मलाई यहाँ थाहा छ, मेरो यहाँ शुभचिन्तक र एउटा सुझाव सरसल्लाह दिने अभिभावक साथीभाइ पनि हुनुहुन्छ। मैले केही वर्ष अगाडि बोलेको थिएँ, म कल्याण स्कुललाई यो भेगमा नमुनाको रूपमा हामी यसलाई बनाउन गइरहेछौँ भन्दाखेरि उहाँले तालीले मजाले मलाई एउटा इन्करेज, प्रोत्साहन दिनुभएको थियो र त्यहाँ अभिभावक शुभचिन्तक साथीहरू अथवा हाम्रा अभिभावकहरू यहाँ हुनुहुन्छ। आज म त्यो क्षण सम्झन्छु र उहाँहरूले त्यो बेला बेलामा मलाई घचघच्याएको र मलाई प्रोत्साहन दिएको कारण नै आज तपाईँ हाम्रा बच्चाहरू यस सुविधायुक्त क्लासरुमभित्र पढ्ने मौका पाएका छन्। यस्तै उत्कृष्ट नतिजा हासिल गर्न हाम्रा अहिलेका 10 क्लासका भाइ बहिनीहरू जो अहिले 31 जना छन् र उनीहरूको एसएलसी परीक्षा 2073 साल चैत 3 गतेदेखि हुन गइरहेको छ र ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि उनीहरूको सफलताको र उत्कृष्ट नतिजाको कामना गर्दछु। र नयाँ भवन तयार भएपछि हामीले कक्षा नर्सरी, एलकेजी र युकेजीलाई ए र बी समूहमा विभाजन गरी विशेष कक्षा सञ्चालन गरेका छौँ। अब हाम्रो बिल्डिङ बन्दै थियो, बच्चाहरू भकाभक भर्ना हुन आउने। अब कतिपय हामीले क्लास देखाउँदा पनि होइन, हामी त नजिक छ, यहाँ नयाँ बस्ती छौँ, यहाँ आएको छौँ, बच्चा चाहिँ राख्छौँ सर, सरले म्यानेज गरिदिनुहोस् भन्ने। अनि बच्चा कोठा चाहिँ अलि सानो, बच्चा राख्दाखेरि अब दुई दुईवटा टिचर आया हुनुहुन्छ, तैपनि यसो प्यारेन्ट्सले हेर्न आयो, ओहो बच्चा त बजु एकदम के भन्छ नि, अब खाँदी खाँदी राखेर छ भने जस्तो। अनि हामी भन्थ्यौँ होइन, तपाईँलाई हामीले बच्चा नदेखाइकन, प्यारेन्ट्सले नदेखाइकन कहिले पनि बच्चा लिँदैनौँ र हाम्रो क्लास यस्तो छ, त्यसकारण तपाईँहरूले हेर्नुहोस् र बुझ्नुहोस्, तपाईँले इच्छा छ भने राख्नुहोस्, तर हाम्रो अर्को बिल्डिङ चाहिँ बन्दैछ भनेर कतिपय प्यारेन्ट्सले त्यसरी पनि हामीले सहयोग गर्नुभयो। र यसको बावजुद अहिले बिल्डिङ तयार भइसकेपछि अहिले हामीसँग भएका विद्यार्थीलाई एमा, नर्सरीमा ए र बी छ, एलकेजी एबी, युकेजी एबी लगायत अहिले तलको नयाँ कोठामा अलि स्ट्यान्डर्ड कोठा भएको हुनाले त्यसमा लगभग 30-35 जना विद्यार्थी सजिलै अट्न पनि सक्छ। त्यसैले हामीले विशेष केयर गर्ने भनेको हाम्रो बच्चालाई नर्सरी, एलकेजी र युकेजीमा र 1 2 3 त्यसमा बेस बनाइदियौँ भने त्योभन्दा माथि अनि बाबा मेरो होमवर्क छ, म होमवर्क गर्छु भन्छ र घरमा गएर मलाई होमवर्क आएन तपाईँले सिकाइदिनुहोस् भनेर हाम्रो बच्चाले कहिले पनि भन्दैन। त्यो मानेमा हामीले हाम्रो विद्यार्थीलाई एउटा क्लासमा लगभग 20 जना राखेर विशेष केयर गरेर उनीहरूलाई आउने शैक्षिक सत्रदेखि हुन त हामीले सुरु गरिसकेका छौँ। अहिले तपाईँहरूले क्लास हेर्नुहुन्छ, सायद नर्सरी र एलकेजीका बच्चाले भनेको छैन होला म एमा परेँ या म बीमा परेँ भनेर, सायद तिनीहरूलाई थाहा पनि छैन होला होइन, तर उनीहरू विभाजित भइसकेका छन्। तर उनीहरूलाई त्यो कारणले हामीले डिस्क्रिमिनेसन होइन, ए र बीको के कारणले भन्दा उनीहरूलाई विशेष केयर हुन्छ भन्ने कारणले हामीले उनीहरूलाई ग्रुप डिभिजन गरेर राखेका छौँ। र अब हामीलाई नयाँ भवन पश्चात एउटा चिजको महत्त्वपूर्ण खाँचो छ, जुन खाँचो यहाँहरूलाई सायद विगतमा हामीले हाम्रो कार्यक्रम गर्दाखेरि हामीले त्यो पछाडिको स्टेजमा कार्यक्रम गर्थ्यौँ। त्यो स्टेज भनेको हाम्रो डान्स सर म्यामहरूले दुईवटा क्लासलाई पनि उहाँले एकैचोटि नचाउन सक्नुहुन्थ्यो यति मजाले। तर त्यो स्ट्यान्डर्ड स्टेजलाई हामीले भत्काउनु पनि माया लाएर नभत्काउँ, त्यसलाई त्यत्तिकै राखौँ भन्यौँ। तर यो स्टेजमा नचाउँदाखेरि हाम्रो डान्स टिचरहरूलाई अलिकति खल्लो लागेको छ, स्टेज सानो भयो, तर यो हाम्रो अस्थायी हो र भवन पश्चात हामी एउटा स्थायी रूपमा स्टेज पनि बनाउँदैछौँ, जुन स्टेजमा हाम्रो 50-60 जना विद्यार्थीहरू एकैचोटि उनीहरूले कुनै पनि कार्यक्रम गर्न सकुन्, नाच्न सकुन्, गाउन सकुन् भन्ने त्यो उद्देश्य हो। अब हामीले सोचेका छौँ छिटोभन्दा छिटो एउटा हल यानि स्टेज भनौँ, हल त माथिसँग हामीसँग छ माथि टप फ्लोरमा, तर एउटा स्टेज छिटै हामी निर्माण गर्न गइरहेका छौँ।
र यसरी मैले अलि धेरै लामो बोलेँ कि जस्तो लाग्छ। एनिवे, र आदरणीय अभिभावकज्यू, र यसरी आज तपाईँहरूले आफ्नो बच्चाको कार्यक्रमहरू हेर्न आउनुभएको छ। म धेरै समय पनि लिन चाहन्न र यस कार्यक्रमलाई यो विभिन्न रूपमा एउटा गीतलाई समेटेर एउटा डान्स ड्रेसलाई एउटा मतलब यहाँसम्म ल्याएर सहयोग गर्ने हाम्रा डान्सर हुनुहुन्छ सन्तोष सर लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूको अथक प्रयासको कारण हैन उहाँले ठुलो प्रयास गर्नुभएको छ। यो आजको कार्यक्रमलाई वास्तवमा भन्ने हो भने हामी हिजोसम्म पनि निर्माणकै क्रममा छौँ। हामीसँग डान्स सिकाउने हल थिएन, यो गोदामको रूपमा सिमेन्ट र बालुवा छडले हामीले भरेका थियौँ। त्यति हुँदाहुँदै पनि सर म्यामहरू लगायत हाम्रो डान्स सर म्यामहरूले र हाम्रो विद्यालयका शिक्षक शिक्षिकाहरूले अहोरात्र खटेर थोरै समयमा जुन किसिमको कार्यक्रम तपाईँहरूलाई देखाउँदै हुनुहुन्छ त्यसको लागि उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसको विभिन्न हामीसँग धेरै सामग्रीहरू अथवा विविध विद्यार्थीहरूको क्रियाकलापहरू छन् र एक्टिभिटिजहरू छन् र यसको लागि तपाईँहरूले नाटक छ त्यो सबै हेरेर धैर्यपूर्वक बसेर हेरेर जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यसलाई अङ्ग्रेजी नाटक तयार पार्ने हाम्रो भूमिका म्याम उहाँले एउटा अङ्ग्रेजी नाटक तयार पार्नुभएको छ र हास्य तथा सङ्गीत निर्देशक यहाँ जति पनि विद्यार्थीहरूलाई म्युजिक सिकाउने र एउटा प्रहसन तयार गर्ने हाम्रो विश्व सर र सबै क्षेत्रमा अहिले भोलिन्टियरिङ गरेर सरले एउटा सबै व्यवस्था मिलाउँदै हुनुहुन्छ हाम्रो एउटा नरेन्द्र सर र यो हाम्रो बच्चालाई एउटा उद्घोषण एमसीको सम्बन्धमा नलेज दिने हाम्रो अनिल सर लगायत यहाँ उपस्थित सम्पूर्ण सरहरूको अथक प्रयासबाट आज यो कार्यक्रम हामी सफल गर्न गइरहेको छु। म यसको लागि सबैलाई, सबै सर म्यामहरूप्रति आभार व्यक्त पनि गर्दछु। र अन्तमा प्रत्येक अभिभावकहरूबाट हामी सुझाव र सल्लाहको अपेक्षा गर्छौँ। तपाईँहरूको सुझाव र सल्लाहको भर्याङ चढेर हामी आज यो अवस्थामा आइपुगेका छौँ। तपाईँहरूले सुझाव दिनु भएन, तपाईँहरूले यहाँ स्कुलमा आएर हिचकिचाउनु भयो, हामीलाई समस्या भनिदिनु भएन भने यहाँ बसेर हामीलाई थाहा हुँदैन। घरमा बसेर रिसाउनु भयो, फलानु कल्याण स्कुलले यसो गर्यो, कल्याण स्कुलले होमवर्क दुई चेक गरेन अथवा कल्याण स्कुलले होमवर्कै दिएन। प्लिज त्योभन्दा स्कुलमा आउनुहोस्, तपाईँको विद्यालय हो, 24 घन्टा हेर्नुहोस्। मैले म राति पनि मेरो मोबाइल अफ गर्दिनँ, किनभने त्यो समस्या आउन सक्छ। त्यसले गर्दा तपाईँको कुनै पनि कम्प्लेन, चाहे बच्चाहरूलाई कहिलेकाहीँ एक अर्काले कोतरेको केसमा होस्, चाहे टिफिन बक्स हराएको केसमा होस्, हामी अहोरात्र सजग छौँ र यसलाई होइन एउटा नियन्त्रण गर्ने प्रयासमा लागेका छौँ। हुन त एउटै बच्चाले पनि कति दुःख दिन्छ यहाँहरूलाई थाहा छ। मैले त 500 बच्चा लिएर बसिरहेको छु है। लौ त हो नि, बिहान खाना खाएर गएपछि एकैचोटि बेलुका छ नि, दिउँसोको लन्च त भाग्छ, कहाँ पुग्छ कहाँ, किनभने उसको समस्या छैन, उसको समस्या म्याम आउँछ, कहिले प्यारेन्ट्स, यही हो होइन। यसरी नगर्ने हो भने पनि हामी वास्तविक एउटा प्रोफेसनल भन्छ नि, हाम्रो आफ्नो पेसामा प्रोफेसनल बन्न सक्दैनौँ। तर जे होस्, तपाईँहरूको सहयोग र सुझावले हामी यो क्षेत्रसम्म आइपुगेका छौँ। र अन्तमा तपाईँ अभिभावकज्यू आफ्नो बालबालिकाको कार्यक्रम हेर्न यहाँ पाल्नु भएको छ। हामीसँग कार्यक्रम धेरै छ र हेरेर गइदिन अनुरोध गर्दछु। र अलिकति एउटा हास्य नाटक छ, यो साह्रै एउटा अलिकति म भन्छु साह्रै के भन्छ इम्प्रेसिभ, एउटा शिक्षामूलक पनि छ। अहिलेको केसमा हामीहरू हिजो हाम्रो बाबा मामु अगाडि हामी डराउँथ्यौँ, त पढ्छस् कि काम गर्छस् भन्दा हामी पढ्छु भन्थ्यौँ। र अहिलेको बच्चाहरू त काम त छँदै छैन, हाम्रो ठुलो मान्छेको त काम छैन, उसले के काम लाउने, बाबु पढ भन्दा उसले कम्प्युटर र मोबाइल देख्यो भने होइन, कम्प्युटर मोबाइल अथवा अरू कुनै टिभी देख्यो भने उसले पढ्दैन। त्यसले गर्दा सकेसम्म ती वातावरणबाट अलिकति टाढा ल्याउन पनि हामीले उनीहरूलाई अलिकति हामी होसियार हुनुपर्छ। र त्यसको लागि अलिकति यो नाटकले पनि अलिकति तपाईँलाई के सन्देश त्यो दिन्छ। र त्यसको लागि हिजो हामी बाबुआमादेखि डराउँथ्यौँ, आज बच्चा देखि बाबुआमा डराउनु परेको छ होइन, ठ्याक्कै उल्टो छ। हो, त्यसले गर्दाखेरि अब यो नाटक हेरेर तपाईँहरूले हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा तपाईँहरूले अलिकति शिक्षाको रूपमा हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा साउन्ड सिस्टममा साथ दिने हाम्रो राजकुमार ठकुरीजी, र मुभी क्यामेरामा हामीलाई साथ दिने पशुपति बुढाथोकी, जो नेपाल हाम्रो कान्तिपुर टेलिभिजनको क्यामेराम्यान पनि हुनुहुन्छ, र हाम्रो क्यामेरामा साथ दिने, यो कार्यक्रमलाई सहयोग गर्ने सुरज श्रेष्ठ लगायत सम्पूर्ण शिक्षक शिक्षिका, भोलिन्टियर विद्यार्थीहरू, सम्पूर्ण सहयोगी डान्स टिचरहरूप्रति म आभार व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ पूर्ण विराम गर्न चाहन्छु। जय, नमस्ते अनि जय कल्याण।